बस्नु है आमा, तपाईलाई खाना खाने समयमा आइपुग्ला भनेर स्कुल गएकी भागरथको सम्झना मात्र रह्यो आमाको मनमा। पक्कै पनि दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एनबीएस मिडिया र एनबीएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। यो रिपोर्ट अन्तिमसम्म हेरेपछि कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब यो रिपोर्ट पुरा हेर्नुहोला। दर्शकवृन्द, गाउँकी होनहार किशोरी भागरथी 17 वर्षकी मात्र थिइन्। विद्यालयबाट घर फर्कँदै गरेकी भागरथ घर पुगिनन्, तर लभलेक सामुदायिक वनको बनमाराको झाडीमा भागरथको शव फेला परेको थियो। उनको शवको प्रकृति हेर्दा पनि निर्मला पन्तकै जस्तै घटना भएको प्रहरीले अनुमान गरेको थियो। तर अहिले प्रहरीले घटना सोही प्रकृतिको भएको पुष्टि गरिसकेको छ। बुवाको निधन भएको 45 दिन पनि भएको थिएन। दाई भारत गएको 10 दिन मात्र भएको थियो। घरको जिम्मेवारी भागरथकै काँधमा थियो। स्थानीय स्नातक धर्म माध्यमिक विद्यालयबाट बुधबार घर फर्किने बेला नै सम्पर्कविहीन भएकी भागरथको विषयको अपत्तारिलो खबर उनीहरू सबै स्वीकार्न विवश छन्। पति वियोगको आँसु नथामिँदै छोरी गुमाउन पुगेकी द्रौपदीले त्यतै ठूलो चोट सहन सकेकी छैनन्। निर्मला पन्तको घटना भएको यति धेरै समय हुँदा पनि घटनामा संलग्न पक्राउ पर्न सकेको छैन। त्यसैले यो घटनामा पनि त्यस्तै नहोस् भनेर सबैको ध्यान तानेको छ। अहिले रवि लामिछाने घटनास्थलमा पुगेका छन्। रवि लामिछानेले घटनास्थलमा पहिलो पटक भागीरथको शव देख्ने व्यक्तिले भनेका कुराहरू सार्वजनिक गरेका छन्। उनले घटनास्थलको अवस्था कस्तो थियो भन्ने कुरा खुलाएका छन्। बैतडीको दोक दागेदार गाउँपालिका 7 कतोला चडेपानीकी 17 वर्षीय भागरथ भट्ट सिकुलस्थित स्नातल धर्म माध्यमिक विद्यालय वाणिज्य संकायमा कक्षा 12 मा पढ्थिन्। घरबाट स्कुल पुग्न झन्डै 1 घण्टा जङ्गलको बाटो हिँड्नुपर्छ। यद्यपि स्कुल जाँदा आउँदा साथीहरू हुन्थे। बुधबार 2 बजे पढाइ सकेर उनी स्कुलबाट हिँडिन्, तर अरू 3 दिन जस्तो उनी घर पुगिनन्। स्कुलबाट छुटेका साथीहरूले हामी कपाल काटेर आउँछौँ, तिमी हिँड्दै गर भनेका थिए। हुन्छ भनेर हिँडेकी उनी घर नआएपछि आमा द्रौपदीले हार गुहार गरिन् खोजीमा जुट्न, तर भागरथको अत्तो पत्तो भएन। भोलिपल्ट बिहिबार स्कुलबाट फर्किएकाहरूले लभलेक सामुदायिक वनमा बनमारा झाडी मारिएको देखे। भागरथी हराएको थाहा पाएका उनीहरूले गाउँलेहरूलाई खबर गरे। गाउँ नजिकै रहेको प्रहरी चौकीबाट प्रहरीहरू पनि पुगे। प्रहरीका अनुसार सडकबाट झन्डै 50 मिटर तल झाडीमा भेटिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक जनक धामीका अनुसार शनिबार जिल्ला अस्पतालमा भट्टको पोस्टमार्टम गर्दा करडीपछि ज्यान लिएको पुष्टि भइसकेको छ। अहिले सुदूरपश्चिमबाट एसएसपी जनकराज पाण्डे बैतडी पुगेका छन् भने केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट कञ्चनपुरमा बाखुको टोली पुगेका छ।